सुशील श्रेष्ठको धमाकेदार मास एक्सन फिल्म परिवर्तनको टिजर सार्वजनिक भएको छ।
यस।
चलचित्रको टिजर हेरिसकेपछि अब यो कस्तो छ त? चलचित्रको टिजरभित्र देखिएका राम्रा कुराहरू के के छन्, नराम्रा कुराहरू के के छन्, साँच्चै नै यो फिल्मले बक्स अफिसमा आँधी तुफान लिएर आउन सक्ला कि नसक्ला, के छ अवस्था, सुशील श्रेष्ठले होइन धमाका मचाउन सक्लान् कि नसक्लान्, यो फिल्म कहिले आउँदैछ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र परिवर्तनको टिजर हेरिसकेपछि तपाईँ भन्नुहोस् टिजर कस्तो लाग्यो?
टिजर हेरेपछि भन्न चाहन्छु कि आयो मास मसला एक्सन मुभी आयो, धमाका गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखियो भनेर म भन्न चाहन्छु।
सही हो, सही हो, सही हो। अनिकेत सर, चलचित्रको टिजरभित्र तपाईँले राम्रा कुराहरू के के देख्नुभयो? साँच्चै नै यो टिजर हेरेर होइन तपाईँले भन्न सक्नुहुन्छ फिल्मले फाड्छ भनेर?
होइन सर, अब फाँड्छ नै भनेर भन्न सक्ने अवस्था चाहिँ छैन, किनभने यस्तै यस्तै प्याटर्नको एक्सन फिल्महरू लगभग लगभग नेपालमा त्यति चल्न सकिरहेको छैन पछिल्लो समयमा। त्यो कारणले गर्दा फाँड्छ नै भनेर एकदम ढुक्कका साथ भन्न मिल्ने अवस्था चाहिँ छैन। तर पनि कन्टेन्ट हेर्दाखेरि चाहिँ एउटा बबाले कन्टेन्ट हो भन्ने चाहिँ देखिएको छ। चलचित्रको यो टिजरमा सुरुवातमै एउटा डायलग आउँछ कि जब जब अन्यायले सीमा नाग्छ तब जन्मिन्छ एउटा शक्ति, जब जब अन्यायले एउटा सीमा नाग्छ तब जन्मिन्छ एउटा शक्ति, त्यो शक्ति हो जनता, त्यो शक्ति हो सत्य, त्यो शक्ति हो परिवर्तन भनेर टक्क लाएर टिजर चाहिँ स्टार्ट हुन्छ कि बब्बाल लाग्यो बबाल। पहिला सुरुमै देख्न सकिन्छ एउटा अन्याय अत्याचार भइरहेको छ, एउटा गाउँमा चाहिँ पुरा आगो लाएर त्यहाँको जनताहरूलाई अब दमन गरेको, पुरा कालो कपडा लाएर बन्दुकले भुटुटुटुटु जनताहरूलाई मार्ने, पुरै गाउँै जलाइदिने गरेको देखिएको छ। र त्यहाँ अब प्रहरी प्रशासन यताउता नेतागिरी राजनीतिक कुराहरू पनि आउँछ पक्का पक्की। र एउटा शक्तिको जन्म हुन्छ भनेपछि एउटा योद्धा आउने भयो त्यहाँनिर पनि। योद्धा अब को त? सुशील श्रेष्ठ, अवश्य सुशील श्रेष्ठ योद्धा। उनको इन्ट्री हेर्नुहोस् न, आमा गाडीमा पुरा जखर तरिकाको पुरा बिजिएमका साथमा इन्ट्री हुन्छ कि। बिजिएम बबाल लाग्यो मलाई, सबभन्दा बबाल लाग्यो बिजिएम यार, खतरा बिजिएमका साथ इन्ट्री हुन्छ। त्यसपछि पानीमा यस्तरी किक हान्छन् होइन, गुन्डा त पुरा उडेर के उडेर पुरा गाडीमा ठोकेर गाडीको त त्यो हुन्छ नि माथिको टाउकै उछिटिदिन्छ यार, यस्तो तरिकाको। हुन त हावा फाइट जस्तो छ हेर्दा चाहिँ, तर पनि एक्सन फिल्ममा हावै त हो चल्ने
ए सर, हावा कुरो नगर्नुहोस् न, अल्लु अर्जुनको फिल्म पुष्पा 2 के के सत्य छ र सबै?
होइन, त्यो त त्यही हो, मैले भन्न खोजेको त्यही त, हावै चल्छ, एक्सनमा चल्ने भनेकै हावा त हो नि त।
होइन, हामी नेपालीले चाहिँ विदेशी फिल्मलाई चाहिँ राम्रो मान्ने, नेपाली फिल्मलाई हावा भन्न त भएन नि सर, होइन र?
हो त्यस्तो त होइन, तैपनि त्यो एउटा फाइट चाहिँ त्यस्तो लाग्यो, एउटा खुट्टाले हानेर उछुट्याएर गाडीको माथिको भागै चाहिँ काटियो कि, त्यस्तो टाइपको फाइट छ, डेन्जर छ।
है?
त्यसपछि सायद अन्तिम क्लाइमेक्सको फाइट होला होइन, पुरा सुशील श्रेष्ठ दौड्दै आउँछन् है, दौड्दै आएर पुरा यस्तरी हानेर दुईटा खुट्टाले के गुन्डाले के ढालिदिन्छन् यार, अनि पुरा होइन घोडा के घोडा यस्तो घुमाएर होइन घाँटी चुवाट्ट छिनालिदिन्छन्, अनि त्यो छिनेको घाँटी छ नि त्यत्तिकै छोडिदिन्नन् कि उनले, फेरि उडेर किक हानेर होइन त्यो टाउकोलाई के उछुट्याइदिन्छन् कि, जे पुचु चुचु चुचु त पुरा गुन्डाको घाँटीबाट रगत निस्किन्छ।
फटाक नै है?
अनि एउटा लास्टको एउटा बबाल एक्सन सिन पनि देखिएको छ, पुरा गुन्डाहरू बाइकमा के त्यो हुन्छ नि डट बाइक बा भट्ट आएको हुन्छ होइन, हिरोले पुरा यत्रो त्यो मुढाले पुरा आम्मा हानेर पुरा यस्तरी रिगाइदिन्छन् हावामा, यस्तो डेन्जर तरिकाको फाइटहरू देखिएको छ। हेर्दाखेरि लाग्छ कि यो पनि एउटा अन्याय अत्याचारको कथा हो र अन्याय अत्याचारको सीमा नागिसकेपछि त्यसको विध्वंस गर्नको लागि, त्यसको समार गर्नको लागि कसरी एउटा शक्तिको जन्म हुन्छ र त्यो शक्तिले कसरी स्वयागका साथमा, पावरका साथमा त्यो अन्याय अत्याचारको विनाश गर्छ भन्ने कुरा देखिएको छ। कथावस्तु बबाल हुने सङ्केत देखियो र अर्को कुरा सिनेमेटोग्राफीहरू पनि बबाल देखियो, एक्सन पनि पुरा साउथ इन्डियन फिल्महरूको भाइब्स दिने खालको एक्सन देखियो। बिजिएम त बब्बाल, सबैभन्दा बढी मन परेको मलाई बिजिएम, पुरा सुशील श्रेष्ठलाई देखाउने बेलामा बज्ने बिजिएम बब्बाल, पुरा धमाका बिजिएम बजेको छ र सुशील श्रेष्ठको त्यो एक्सन साँच्चै नै एक्सन स्टार भन्न लायकको काम छ। रकी भाइ जस्तो टाइपको देखिने बबाल उनको चाहिँ लुक्स देखिएको छ, एक्सन पनि त्यस्तै देखिएको छ। उनले अझै यता चलचित्र उनको जुन आएको थियो नि पछिल्लो समय आउटलको भन्दा पनि अझै बबाल एक्सन चाहिँ यसमा देखाएका छन् कि जस्तो चाहिँ मैले मानेको छु। जस्तो पोस्टर आएको थियो नि त्यो अनुसारको धमाका टिजर पनि आयो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। तपाईँले होइन सुशील श्रेष्ठको मात्रै तारिफ गर्नुभयो। चलचित्रको टिजरभित्र हामीले अरू को को कलाकारलाई देख्न सकिन्छ, के कस्तो छ ल भन्नु
होइन, कलाकारहरू अन्य पनि छन् तर मेन फोकस यहाँ सुशील श्रेष्ठलाई नै गरिएको छ है। अन्य कलाकारहरूको रूपमा चाहिँ सुशील श्रेष्ठ भइहाले, अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी लगायतका कलाकारहरू छन्। हेमन्त बुढाथोकी त यसमा मेन बोस, मेन भिलेन हुन् कि जस्तो लागिरहेको छ, त्यो देखिएको छ।
है?
उनी हल्का नेता जस्तो टाइपको अलिकति हुन्छ नि बोस गुन्डा त्यस्तो देखिएका छन्। र यता चाहिँ अञ्जना बराइली पुलिस प्रहरी जस्तो टाइपको देखिएकी छिन् र बुद्धि तामाङ चाहिँ एउटा सोझो सादा सिधा सादा जनताको भूमिकामा देखिएका छन् कि भन्ने देखिएको छ। सबैको धेरै कुरा देखिएको छैन, अलिअलि झिल्कोहरू मात्रै देखिएको छ। मुख्य गरी चाहिँ सुशील श्रेष्ठको पावर प्याक एक्सनलाई चाहिँ मेन फोकस गरेर बनाएको भएर मैले चाहिँ प्रशंसा पनि बढी सुशील श्रेष्ठको गरेको हो।
सही हो, सही हो, सही हो। अनि सर यो फिल्मको टिजरको जुन केही कमी कमजोरीहरू तपाईँले देख्नु भएको छ भने यसो भन्नुहोस् न।
होइन, टिजरमा मैले केही केही कुराहरू एउटा दुइटा भेटेँ है। एउटा त मलाई लाग्यो कि स्टोरी रिपिटेड हो कि जस्तो लाग्यो कि, प्याटर्न के प्याटर्न हो है, हेर्नुहोस् है फेरि बलिदानमा पनि त्यस्तै, त्यसपछि नरसिंह अवतारमा पनि त्यस्तै होइन, फेरि पिताम्बरमा पनि त्यस्तै। यो प्याटर्न छ नि, प्याटर्न ब्रेक गरेर अलि न्यू प्याटर्न ल्याउनु पर्ने कि, यो चाहिँ मैले भनेको कि, किनभने परिवर्तन भन्ने बित्तिकै मलाई लागेको थियो कि यसले नेपाली फिल्म इन्डस्ट्रीलाई नै परिवर्तन गर्न सक्ने क्षमता राख्छ। एउटा डेन्जर युनिक कन्सेप्ट आएको छ यहाँनिर, डेन्जर युनिक कन्सेप्ट कि एउटा मान्छेले नसोचेको, अहिलेसम्म नदेखेको, जसरी साउथ इन्डियनहरूले ल्याउँछ नि अलिकति बबाल बबाल कहानीहरू, कस्तो कस्तो त्यो दिमागले सोच्नै नभएको खालको स्टोरीहरू ल्याउँछ नि, त्यस्तो टाइपको स्टोरी चाहिँ अलिकति होइन कि जस्तो देखिएको छ। एउटै प्याटर्नको स्टोरी त्यो फलो भयो कि भन्ने चाहिँ एउटा मलाई थोरै कमी कमजोर लाग्यो, सायद त्यो नहुनु पनि सक्छ। टिजरमा चाहिँ मलाई त्यस्तो लागेको, अब ट्रेलर आएपछि फिल्म आएपछि फरक हुन पनि सक्छ है, त्यो चाहिँ भन्न सकिन्छ। एउटा मलाई त्यो चाहिँ त्यस्तो फिल भयो है। अनि अर्को चाहिँ भिएफएक्स छ नि सर, भिएफएक्स थोरै थोरै कता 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 विक देखिएको छ है एक दुई ठाउँमा। जस्तै त्यो गुन्डाको टाउको काटेको सिनमा छ नि, त्यो पुचुत्त चाहिँ रगत उम्ले जस्तै गयो नि, त्यो ठाउँमा अलिकति त्यो रियल जस्तै देखिएन कि, थोरै भिएफएक्स पनि अझै अलिकति अझै सुधार्नु पर्ने हो कि भन्ने चाहिँ लागेको होइन। नत्र भने ओभरअलमा चाहिँ ठिकै छ। एक्सन पनि अझै अझै युनिक टाइपको एक्सनहरू ल्याएको भए हुन्थ्यो। यस्तो खालको एक्सन त पहिला पहिला पनि हेरेको होइन र। अब जुन फिल्ममा पनि प्रायः यस्तै यस्तै टाइपको एक्सनहरू देखिएको हुन्छ, त्यही भएर फरक टाइपको एक्सनहरू ल्याएको भए अझै अझै बवाल हुन्थ्यो कि भन्ने चाहिँ मैले थोरै थोरै सुझाव चाहिँ दिन चाहन्छु मेकरहरूलाई। हुन त अब टिजर मात्रै हेरेर फिल्मलाई पूर्ण रूपमा मूल्याङ्कन त गर्न सकिँदैन, तर पनि ओभरअलमा हेर्दाखेरि चाहिँ टिजर बवाल छ, धमाका छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि सर तपाईँले होइन यो टिजरलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
5मा स्टार दिनुपर्दा सर मैले यसलाई 4 स्टार दिन चाहन्छु है। 1 स्टार मैले कम दिएँ किनभने मैले थोरै एक दुईवटा कुराहरू चाहिँ थोरै अझै यार यस्तो भइदिएको भए हुन्थ्यो भन्ने लागेको होइन, एउटै एउटै लाग्यो थोरै चाहिँ। यसो हेर्दाखेरि पिताम्बरकै ट्रेलर हेरे जस्तो फिल होइन, नरसिंह अवतारको ट्रेलर हेरे जस्तो फिल त्यस्तो आयो कि, त्यो कारणले गर्दा थोरै अझै युनिकनेस आएन कि भन्ने भएर चाहिँ मैले 1 स्टार घटाइदिएँ। नत्र भने ओभरअलमा त बवाल हुने सङ्केत चाहिँ मैले देखेको छु। परिवर्तनले नयाँ परिवर्तन ल्याओस् नेपाली फिल्म इन्डस्ट्रीमा, धमाका आगो राँको बालोस्, यो चाहिँ मेरो शुभकामना रहेको छ सर।
सही हो, सही हो, सही हो। अनि सर यो फिल्म होइन अब कहिले हलमा लाग्दैछ, कतिको धमाका हुँदैछ, साँच्चै नै सुशील श्रेष्ठले होइन बक्स अफिस हल्लाउला नि त के छ अवस्था?
यो फिल्म सर माघमा आउँदैछ है, माघको 9 गते। माघमा यसले आगो बाल्छ, आगो बाल्छ, राँको बाल्छ पक्कै पनि। पक्कै पनि सुशील श्रेष्ठले अब लामो समयपछि काम गर्दैछन्, लगभग लगभग उनको पनि 1 वर्ष जति भइसक्यो फिल्म नआएको होइन, अब होलीमा आएको उनको होइन, होलीसम्ममा त 1 वर्ष हुन्छ भनेपछि माघ भनेपछि त्यही 1 वर्ष लगभग पुग्यो नि त। लगभग 1 वर्षपछि फिल्म ल्याउँदैछन् भनेपछि केही न केही उनले सोचेरै काम गरे होलान्। अनि पछिल्लो समयमा फेरि सुशील श्रेष्ठ पनि अलिकति फरक प्याटर्नमा आएका छन् कि, उनलाई पहिला जुन रूपमा देख्थे नि मान्छेहरूले, अब एकदमै एक्सनमाथि एक्सनमा आउँदैछन्। राम नाम सत्यमा त्यस्तै एक्सनमा आउँदैछन् होइन। उनी पनि नेपालको बब्बाल धमाकेदार एक्सन स्टार, बाघ, टाइगर, लायन बन्ने सङ्केत मैले प्रबल मात्रामा देखेको छु, ठान्न सक्ने सङ्केत मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूलाई चाहिँ परिवर्तन फिल्मको यो टिजर कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ सुशील श्रेष्ठको फ्यान हुनुहुन्छ भने ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग परिवर्तन लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.